अनि हेलो साथीहरू, के तपाईहरु पनि नेपालमा बसेर एउटा भेरिफाई पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो धेरै इम्पोर्टेन्ट छ। म धेरै भिडियोहरू हेरेँ युट्युबमा, तर कुनैबाट यस्तो तरिका पाएन कि आफ्नो भेरिफाई पेपल एकाउन्ट बनाउन सकिन्छ अनि त्यहाँ कार्ड र ब्याङ्क लिङ्क गर्न सकिन्छ भनेर। यदि तपाईहरु पनि नेपालमा बसेर आफ्नो नेपाली नम्बर अनि आफ्नो जिमेलले अनि आफ्नो एड्रेस सबै थोक दिएर एउटा भेरिफाई पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ अनि गेमहरू खेलेर अनि कुनै वेबसाइट या कुनै तरिकाबाट तपाईहरु पैसा अर्न गरेर तपाईहरु पेपलमा विड्रो गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि भिडियो धेरै इम्पोर्टेन्ट छ। तपाईहरु पुरा भिडियो हेर्नुहोस् अनि तपाईहरु इजिली आफ्नो पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलबाट। साथीहरु, तपाईहरुलाई पेपल एकाउन्ट बनाउनको लागि सिम्पली गुगलमा जानुपर्ने हुन्छ। यहाँ तपाईहरु आएर तपाईहरु सर्च गर्नुहोस् paypal.com PH। Simply यहाँ म सर्च गरेपछि यसमा क्लिक गरेपछि तपाईहरु हेर्न सक्नुहुन्छ, माथिको अप्सन हेर्न सक्नुहुन्छ, Sign up create a PayPal account। Simply तपाईहरुलाई यसमा क्लिक गर्नुपर्छ। तपाईहरु पनि यही साइडमा गएर तपाईहरु क्लिक गर्नुहोस्। अर्को साइडमा तपाईहरु पेपल एकाउन्ट बनाउन सक्नुहुन्न। त्यही भएर तपाईहरु राम्रोसँग यो भिडियो हेर्नुहोस् अनि कुन साइडबाट बनाएको तपाईहरु सिम्पली त्यही साइडमा जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ पर्सनल एकाउन्ट या बिजनेस एकाउन्ट। यहाँ नेपालबाट पर्सनल एकाउन्ट बनाउन सकिन्न, त्यही भएर तपाईहरुलाई बिजनेस एकाउन्टमा चुज गर्नुपर्ने हुन्छ। सिम्पली म बिजनेस एकाउन्टमा चुज गर्छु अनि चुज गरेर सिम्पली तपाईहरुलाई यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। सिम्पली म नेक्स्टमा क्लिक गर्छु। अनि नेक्स्ट गरेपछि यसरी फर्म फिल गर्नको लागि अर्को पेज खुल्छ। हेर्न सक्नुहुन्छ, create a business account। Simply तपाईहरुलाई आफ्नो नाम, middle name, last name, mail अनि यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। तपाईहरु सिम्पली यो फर्म फिल गरेपछि तपाईहरु सिम्पली एग्री टु क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। म सिम्पली यो फर्म भर्छु। तपाईहरु सिम्पली आफ्नो नागरिकताको नाम रियल दिन सक्नुहुन्छ। म सिम्पली यहाँ दिन्छु। अनि यसरी तपाईँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम, लास्ट नेम अनि आफ्नो इमेल अनि तपाईहरु हेर्न सक्नुहुन्छ पासवर्ड दिनुपर्ने हुन्छ। यहाँ जुन अनुसार भनेको छ तपाईहरु 8वटा character, use upper and lower letter, त्यसपछि हेर्न सक्नुहुन्छ एउटा तपाईहरुलाई स्पेसल क्यारेक्टर दिनुपर्ने हुन्छ, सिम्बल दिनुपर्ने हुन्छ। त्यसपछि सबै फिल गरेपछि तपाईँ सिम्पली यहाँ यसमा टिक लाउनुपर्छ। त्यसपछि एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्छु अनि क्लिक गरेपछि अर्को पेज यहाँ खुल्छ एकछिनमा। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ confirm your mail with code, तपाईहरु सिम्पली कन्फर्म गर्नुपर्छ आफ्नो मेललाई कोडको साथमा। सिम्पली यसमा क्लिक गर्छु अनि यसरी क्लिक गरेपछि तपाईँको मेलमा त्यो कोड जान्छ। तपाईहरु सिम्पली त्यो कोड यहाँ हाल्नुपर्ने हुन्छ। सिम्पली म मेलमा जान्छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कोड आइसक्यो। सिम्पली यसमा क्लिक गरेर म यहाँ हेर्न सक्नुहुन्छ त्यो कोड, यो कोड दिनुपर्ने हुन्छ। त्यहाँ सिम्पली हेर्न सक्नुहुन्छ यहाँ कोड तपाईँले सिम्पली याद गर्न सक्नुहुन्छ यहाँबाट अनि त्यहाँ दिनुपर्ने हुन्छ। अनि सिम्पली मेलबाट कोड लिएर यहाँ हालिसक्यो, त्यसपछि सबमिट गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि यसरी मेलबाट कन्फर्म गर्नको लागि तपाईँको मेललाई कोड हाल्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गर्नुहोस्। अनि सबमिट गरेपछि तपाईँ हेर्नुहुन्छ you're all set. यसरी केही सेकेन्ड रोक्नुपर्छ। रोकेपछि फेरि अर्को प्रोफाइल खुल्नेछ। हेर्न सक्नुहुन्छ active your account to start using PayPal, guide your every step on the way। Simply तपाईँहरू यहाँ let's Goma click गर्नुपर्ने हुन्छ। म सिम्पली let's Goma click गर्छु। यहाँ तपाईँहरू सिलेक्ट गर्नुपर्ने हुन्छ बिजनेस टाइप। सिम्पली हामी माथि गर्छु इन्डिभिजुअल। सिम्पली यसमा तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ टेल अबाउट your business yeah organisation. Simply तपाईँहरू आफ्नो बिजनेसको बारेमा यहाँ भन्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ what is your legal business name। तपाईँहरू सिम्पली यहाँ use your legal business name simply यहाँ टिक लाउनुपर्छ। अनि त्यसपछि अर्को रहेको छ what is your business register number, यसमा नदिँदा पनि हुन्छ। त्यसपछि अर्को रहेछ what is your preference currency for your business। Simply तपाईँहरू यहाँबाट करेन्सी सिलेक्ट गर्न सक्नुहुन्छ। म तल आएर हेर्न सक्नुहुन्छ युएस डलर, यसमा सिलेक्ट गर्छु। त्यसपछि तपाईँहरू पनि त्यहाँ चुज गर्न सक्नुहुन्छ आफ्नो इच्छाले। त्यसपछि what do you are sell yeah what is service do you offer, simply यहाँबाट तपाईँहरू यहाँ सर्च गर्न सक्नुहुन्छ भिडियो अम्युजमेन्ट गेम सप्लाई, सिम्पली यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ do you have business website, तपाईँहरूसँग वेबसाइट छ भने तपाईँले यहाँ दिन सक्नुहुन्छ, छैन भने नोमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेछ हेर्न सक्नुहुन्छ what is your business phone number, तपाईँहरू सिम्पली यहाँबाट तपाईँहरू आफ्नो नेपाली नम्बर यहाँ चुज गर्नुपर्ने हुन्छ आफ्नो यहाँ कन्ट्री खोजेर। सिम्पली म यहाँ कन्ट्री खोज्छु नेपाल, त्यसपछि म चुज गर्नेछु यहाँबाट। तपाईँहरू यसरी यहाँबाट चुज गर्न सक्नुहुन्छ। आउँछ यहाँ नेपाल भेटियो। त्यसपछि म यहाँ आफ्नो नम्बर दिनुपर्ने छ नेपाली। म सिम्पली आफ्नो नम्बर दिन्छु, तपाईँहरू पनि आफ्नो नेपाली नम्बर दिनुपर्ने हुन्छ यहाँ। त्यसपछि अर्को कुरा आउँछ street number, house number, sub division। Simply तपाईँहरू यहाँ आफ्नो एड्रेस दिनुपर्ने हुन्छ, नेपालको दिन सक्नुहुन्छ तपाईँहरू। हाउस नम्बर छ, स्ट्रिट नम्बर छ भने दिन सक्नुहुन्छ। तपाईँहरू सिम्पली आफ्नो जहाँ बस्नु त्यहाँको यहाँ तपाईँहरू आफ्नो एड्रेस दिन सक्नुहुन्छ। अनि यहाँ तपाईँहरू आफ्नो एड्रेस दिइसकेपछि तल हेर्न सक्नुहुन्छ डिस्ट्रिक्ट, तपाईँहरू सिम्पली यहाँ आफ्नो डिस्ट्रिक्ट दिनुपर्ने हुन्छ। डिस्ट्रिक्टको नाम यहाँ तपाईँहरू दिन सक्नुहुन्छ।
अनि त्यसपछि अर्को कुरा चाहिँ यहाँ पनि तपाईँहरू डिस्ट्रिक्टको सर्टकट नाम छ, तपाईँहरू यहाँ पनि त्यहाँ सर्टकटमा डिस्ट्रिक्टको नाम पनि दिन सक्नुहुन्छ। म सिम्पली आफ्नो डिस्ट्रिक्टको नाम नै लेख्छु यहाँ। त्यसपछि अर्को कुरा छ सिटी या म्युनिसिपालिटी। सिम्पली तपाईँहरू यहाँ आफ्नो सिटी या म्युनिसिपालिटीको यहाँ नाम दिनुपर्ने हुन्छ। म सिम्पली यहाँ सिटीको नाम दिन्छु। साथीहरू, लास्टमा रहेको छ जिप कोड। तपाईँहरू सिम्पली नेपालको जिप कोड दिएपछि तपाईँको पेपल भेरिफाई एकाउन्ट बन्दैन। तपाईँले सिम्पली बाहिरको जिप कोड दिनुपर्छ अरू कन्ट्रीको। सिम्पली यहाँ प्रोभिन्समा क्लिक गर्दाखेरि कुन नजिक देखाएर त्यो ठाउँको तपाईँले जिप कोड दिनुपर्छ। हेर्न सक्नुहुन्छ अबरा छ। सिम्पली यसमा क्लिक गरेपछि तपाईँहरू गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ अबराको जिप कोड कति छ भनेर। तपाईँहरू यो कुन देशमा छ, यो फिलिपिनमा छ। सिम्पली त्यसको जिप कोड सर्च गरिसकेको छ। सिम्पली त्यो जिप कोड म यहाँ दिन्छु। तपाईँहरू पनि जुन नजिक हुन्छ तपाईँको हराएको हुन्छ त्यो जिप कोड यहाँ दिन सक्नुहुन्छ। अनि यसरी तपाईँ हेर्न सक्नुहुन्छ, म सबै यो फिल गरिसकेको छु। तपाईँहरू एकचोटि पनि हेर्न सक्नुहुन्छ। अनि यसरी तपाईँहरू फिल गरेर स्पेसली जिप कोडको लागि तपाईँहरू सिम्पली जुन नजिक हुन्छ त्यसको जिप कोड अरू कन्ट्रीको दिनुपर्ने हुन्छ। अनि म सिम्पली नेक्स्टमा क्लिक गर्छु। अनि नेक्स्टमा क्लिक गरेपछि तपाईँलाई केही छिन रोक्नुपर्ने हुन्छ। त्यसपछि यो सबमिट हुन्छ। हेर्न सक्नुहुन्छ fill us in on the basic सन। तपाईँ हेर्न सक्नुहुन्छ do you have a legal name. तपाईँ हेर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ दिएको छ। तपाईँहरू सिम्पली फेरि यसमा फर्म गर्नुपर्ने हुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ यसमा बर्थडे आयो, यसमा your nationality यसो यो आयो। तपाईँले सिम्पली फेरि यहाँ दिनुपर्ने हुन्छ। त्यो छुट्टै थियो, फेरि एउटा आयो। सिम्पली तपाईँले यो पनि फिल गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो बर्थडे दिन सक्नुहुन्छ, जुन तपाईँको नागरिकता हुन्छ त्यो अनुसार पनि दिन सक्नुहुन्छ यहाँ। अनि सिम्पली यहाँ नेसनालिटीमा क्लिक गरेर म आफ्नो नेसनालिटी यहाँ सिलेक्ट खोज्छु यहाँबाट नेपाल। त्यसपछि तपाईँहरू पनि नेपाल दिनु सक्नुहुन्छ यहाँबाट। अनि हेर्न सक्नुभयो यहाँबाट म नेपाल दिएँ। त्यसपछि यहाँ पनि तपाईँहरू खोज्नुपर्ने हुन्छ। यहाँबाट तपाईँहरू खोजेर पनि नेपाल दिन सक्नुहुन्छ। त्यसपछि यहाँ बर्थडे तपाईँहरू सिम्पली आफ्नो जन्मदिन यहाँ हाल्नुपर्ने हुन्छ। सिम्पली म यहाँ मन्थ डे अनि इयर रहेको छ। अनि सिम्पली म आफ्नो बर्थडे पनि दिइसकेँ। त्यसपछि तल आउनुहोस्, तपाईँको नम्बर दिनुपर्छ नेपाली। यहाँ सिम्पली तपाईँहरू आफ्नो नेपाली नम्बर दिनुपर्ने हुन्छ। म आफ्नो नेपाली नम्बर यहाँ दिएँ। यहाँ कुरा छ what is your residential address. तपाईँहरू सिम्पली यहाँ केही एड्रेसहरू पनि तपाईँहरू फिल गर्नुपर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ अगाडिको फिल गरेर सबै अटोमेटिक आइसक्यो। हेर्नुहोस् same as registered business address, business एड्रेसको simply त्यो क्लिक गरेपछि सबै अटोमेटिक आयो। त्यसपछि तपाईँहरू फेरि यसलाई नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ राम्रोसँग पढेर यहाँ फिल गर्नुपर्ने हुन्छ। हेरेर तपाईँको नेसनालिटी अनि नम्बर राम्रोसँग हुनुपर्ने हुन्छ। फेरि सबै फिल गरेपछि म नेक्स्टमा क्लिक गर्छु। अनि केही छिन रुकेपछि तपाईँ हेर्नुहुन्छ complete the customer identification process to avoid PayPal account service. Simply तपाईँहरू यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली नेपालमा क्लिक गरेर सिम्पली नेपाल सिलेक्ट गरेर सिम्पली तपाईँहरू सबमिट गर्नुपर्ने छ। फेरि म सबमिट गर्छु। अनि एकछिनमा हेर्न सक्नुहुन्छ आइसक्यो, congrats you are all set, simply go to home. Simply तपाईँहरू गो टु होममा क्लिक गर्नुपर्छ। तपाईँहरू होममा जानुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यसरी म होममा आइसक्यो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ प्रोफाइल भेरिफाइड, हेर्न सक्नुहुन्छ कन्फर्म your email. तपाईँहरू सिम्पली इमेलमा गएर तपाईँहरू सिम्पली यो सेन्ड लिङ्क अगेन, तपाईँहरू सिम्पली यहाँ मेलमा गएर तपाईँहरू कन्फर्म गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ कन्फर्म your email, simply यसमा क्लिक गर्छु। अनि कन्फर्म your email simply यसमा क्लिक गरेर म यसलाई कन्फर्म गर्छु। अनि सिम्पली तपाईँहरू आफ्नो पासवर्ड दिएर यसलाई कन्फर्म गर्नुपर्ने छ। सिम्पली यसलाई कन्फर्म गर्छु म। अनि हेर्न चाहन्छ your email has been confirm, simply कन्टिन्यूमा click गर्न सक्नुहुन्छ तपाईँको इमेलले। अब तपाईँहरू हेर्न चाहनुहुन्छ तपाईँको पेपल एकाउन्टमा your profile verify, your email confirm तपाईँ हेर्न चाहनुहुन्छ। अब तपाईँहरू सिम्पली यहाँबाट लिङ्क कार्ड एन्ड ब्याङ्क तपाईँहरू सिम्पली एड गर्न सक्नुहुन्छ यहाँबाट। योभन्दा पहिला तपाईँहरूले आफ्नो डकुमेन्ट यहाँ तपाईँहरू एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू यहाँ पैसा विथड्र गर्न सक्नुहुन्छ यहाँबाट। अनि तपाईँहरू यहाँ गेमबाट कमाएको जहाँबाट पनि यहाँ तपाईँहरू पैसा हाल्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तल आएर तपाईँ हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नुपर्छ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अपलोड अ फोटो आइडी, तपाईँहरू सिम्पली आफ्नो आइडी अनि फोटो त्यो अपलोड गर्नुपर्ने हुन्छ। डिसल्भको अप्सन दिएको छ। अनि यसरी तपाईँहरू यहाँबाट आफ्नो फोटो यहाँ हाल्नुपर्ने हुन्छ। म सिम्पली यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यहाँ आयो। अनि यहाँबाट तपाईँहरू कुन डकुमेन्ट यहाँ अपलोड गर्न चाहनुहुन्छ त्यो सिम्पली यहाँबाट तपाईँहरू सिलेक्ट गर्न सक्नुहुन्छ। डकुमेन्ट टाइप दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ passport, driver licence, national identity card.
तपाईँहरू कुनबाट गर्न चाहनुहुन्छ, पासपोर्ट या ड्राइभर लाइसेन्स या तपाईँको आफ्नो नागरिकता, जुनबाट तपाईँहरू यहाँ गर्न सक्नुहुन्छ। म सिम्पली यहाँ नागरिकतामा क्लिक गर्छु तलको। त्यसपछि सिम्पली तपाईँहरू यहाँ फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई सिम्पली यसमा क्लिक गरेर तपाईँहरू आफ्नो ग्यालेरीबाट जहाँबाट पनि तपाईँहरू फोटो लिन सक्नुहुन्छ अनि यहाँ अपलोड गर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, आफ्नो म नागरिकताको दुईपल्टको यहाँ फोटो यहाँ एड गरिसकेको छु। त्यसपछि म सबमिटमा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ, "Go to your account limitation", simply यसमा क्लिक गर्न सक्नुहुन्छ। अनि तपाईँहरू के के अहिले गर्न सक्नुहुन्छ, त्यो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, म यहाँ सबमिटेड भइसक्यो। यो फोटो अपलोड, यहाँ चाहिँ अपलोड फोटो आइडी यहाँ सबमिटेड भइसक्यो। अनि तपाईँहरू अहिले के गर्न सक्नुहुन्छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, pay using PayPal, send money या payment, withdraw money from PayPal। हेर्न सक्नुहुन्छ, यो तिनवटा गर्न सक्दैन। त्यसपछि अर्को रहेको छ रिसिभ मनी या payment, refund money to customer। हेर्न सक्नुहुन्छ, यति तपाईँहरू गर्न सक्नुहुन्छ। सी मोरमा आएर तपाईँहरू अझै हेर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न। अनि सिम्पली तपाईँहरू यो सबै हेरेर तपाईँहरू सिम्पली अहिले क्लोज गर्न सक्नुहुन्छ। अनि क्लोज गरेर तपाईँहरू सिम्पली होममा आउनुहोस्। यसरी तपाईँले आफ्नो भेरिफाई पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ इजिली यो साइटबाट। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो, भिडियो लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु। म यस्तै भिडियोहरू लिएर आउँदै गर्छु।